नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। साँच्चै भन्ने हो भने काठमाडौँ उपत्यका बस्न लायक सहर रहेन। अत्यधिक जनसङ्ख्याको चापले यो सुन्दर उपत्यका हेर्दा हेर्दै कुरूप भयो। झोरमा रमझम, गेमिङ डिसअर्डर। धेरै भिड हुने कारणले काठमाडौँका मानिस, विशेष गरी बालबालिका उकुसमुकुस हुन्छन्। उनीहरू बाहिर जान खोज्छन्, खुला ठाउँमा रमाउन खोज्छन्। ती बालबालिकाका लागि उपयुक्त ठाउँ हो काठमाडौँ उपत्यकाको उत्तर पश्चिम कुनाको झोर।
हामीलाई कतै छुट्टी मनाउन जान पर्यो भने कहाँ जाने भनेर निकै तनाव हुन्छ। तर काठमाडौँ वरपर केही त्यस्ता ठाउँहरू छन् जहाँ हामी छोटो समयमा पुगेर निकै रमाउन सकिन्छ। त्यस्तै एउटा गन्तव्य हो काठमाडौँ महाकाल स्थित झोर। नदीनाला नै हराउँदै गइरहेको अहिलेको अवस्थामा यति सुन्दर र मनमोहक झरना देख्नु निकै हर्षको कुरा हो। त्यसैले त यो ठाउँ अहिले धेरै किशोर किशोरीका लागि आकर्षणको केन्द्र बनेको छ।
फ्राइडे मनाउँ भनेर निक्लेको होइन, झर्ना हामीले फर्स्ट टाइम देखेको थिएन। झोरको बारेमा सुन्न चाहिँ धेरै नै सुनेको थियो कि, अनि त्यही भएर साथीहरूले जाउँ भनेर प्लानिङ गरेर आएको। रमाइलो हुँदो रहेछ यहाँ, थाहा थिएन।
केवल प्राकृतिक मात्र होइन, झोरको धार्मिक महत्त्व पनि ठूलो छ। महादेवको मन्दिर र सतीदेवीको गुफा रहेको यो ठाउँमा किशोर किशोरीहरू धार्मिक र प्राकृतिक दुवै तरिकाको आनन्द लिन आउँछन्। झन साउनको सोमबार त यहाँ किशोरीहरूको धेरै भिड लाग्छ।
यहीँ म नजिकै यहाँ बानियाटार बस्छु होइन, भनौँ न हरेक एभ्री इयरमा बर्खामा चाहिँ एक न एकचोटि आएकै हुन्छु म यहाँ चाहिँ। रमाइलो हुन्छ, झरना पनि एकै ठाउँमा, मन्दिर पनि छ यहाँ त। सायद यदि म गलत छैन भने हरेक सोमबार मेला लाग्छ यहाँ सायद मेरो विचारमा। अनि त्यस अझ साउनको सोमबार त मेन स्पेसल्ली मेन नै भइहाल्यो होइन।
बाह्रै महिना निरन्तर यसरी नै बगिरहने यो झरना किशोर किशोरीको प्रिय गन्तव्य स्थलमध्ये एक हो। साथी तथा परिवारसँग रमाइरहेका यी किशोर किशोरीहरू काठमाडौँमा पनि यस्तो झरना भएको देख्दा छक्क परिरहेका छन्।
मन्दिर पनि छ एक त, दर्शन गर्न फ्यामिलीसँग गेट टुगेदर पनि हुन्छ अनि रमाइलो गर्न पनि हुन्छ। फ्यामिली आउटिङको लागि पनि भयो अनि नआएको साथीहरूलाई फेरि घुमाउन ल्याउन पनि भयो। दुइटै कारणको लागि फेरि आउनै पर्छ, डेफिनेटली नै आउँछ।
ठुला ठुला गुरुहरू टाढा टाढा इन्डियादेखिबाट मान्छेहरू आउनुहुन्छ, ठुला गुरुहरू आउनुहुन्छ। अहिले पनि यतिको मान्छे छ हेर्नु, टन्नै यस्तो पानीमा पनि धाएर आइरहनु भएको छ, नआउनु भएको होइन। तर एउटा के भने हाम्रो यहाँ बाटोको प्रब्लम छ, बाटो छैन। बाटो अब तपाईँको नगरलाई भनिदिने हो कि तपाईँहरूले मन्त्रीज्यूलाई भनिदिने हो कि अथवा मेयरलाई भनिदिने हो कि अथवा नगर यहाँमा के वडामा भनिदिने हो कि कहाँबाट यहाँ बाटो उपलब्ध हुनु पर्यो मान्छेको लागि। यहाँ एकदम मान्छे आएको आइ छ, त्यत्रो सङ्ख्यामा मान्छे आएर पनि मान्छेहरूको एउटा गुनासो छ, यहाँ बाटो भएन, बाटो हुनु पर्यो।
प्रकृतिका विभिन्न पक्ष लोप भइरहेको अहिलेको अवस्थामा झोर जस्ता प्राकृतिक र धार्मिक क्षेत्रको संरक्षण गर्नु निकै आवश्यक छ।
के तपाईँ मोबाइलमा धेरै गेम खेल्ने, टिकटक बनाउने या भिडियो हेर्ने गर्नुहुन्छ? विचार गर्नुहोस् है, तपाईलाई नै गेमिङ डिसअर्डरको समस्या देखिन सक्छ। मनोविज्ञहरूको भनाइमा मोबाइलमा धेरै गेम खेल्ने, टिकटक बनाउने या भिडियो हेर्ने बालबालिकामा गेमिङ डिसअर्डरको समस्या देखिन थालेको छ। मोबाइल गेममा बच्चाहरू लिप्त हुँदै जाँदा उनीहरू त्यहाँबाट बाहिर आउनै चाहँदैनन्। यही कारण गेमिङ डिसअर्डरलाई अहिले विश्व स्वास्थ्य सङ्गठनले मानसिक रोगको श्रेणीमा राखेको छ। बच्चाहरूमा यस्तो समस्या आउँदा उनीहरू निदाउन छाड्छन्, शारीरिक गतिविधिमा सक्रिय हुँदैनन्, खानपानमा अनियमित हुन थाल्छ। उनीहरू पारिवारिक र सामाजिक जीवनबाट भाग्न खोज्छन्। यो अवस्थामा पुग्दा बालबालिका हिंस्रक र आक्रामक हुने र एकान्तमा मात्र बस्न रुचाउने, सधैँ उदास रहने जस्ता समस्या देखिन्छ। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।